तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
जसपाका मन्त्रीहरू आजै हटाउने प्रधानमन्त्री देउबाको तयारी। उम्मेद्वारको नामावली प्रकाशन आज। उजुरी परेकाहरूको उम्मेदवारी के हुन्छ? प्रधानमन्त्री देउबा विरुद्ध पनि हिजो पर्यो उजुरी, आज स्पष्टीकरण माग। उपेन्द्र यादव र कमल थापालाई नेकपा एमाले बोकेकोमा भीम रावलको प्रश्न, लौन के हुन लाग्यो? चुनावी मैदानमा एक दर्जन भन्दा बढी व्यवसायी उत्रिँदा प्रचण्डले रोजेको गोर्खामा को को बने उम्मेद्वार? नेकपा माओवादी केन्द्र छाड्दा पद गुमाएका सांसद प्रतिनिधि सभाका सबैलाई अवसर। राष्ट्रिय सभाका गुमघाम। रूपन्देही 5मा खिमलाल भट्टराईको नरह्यो राष्ट्रिय सभा सदस्य न त उम्मेदवारी दर्ता। प्रत्यक्ष निर्वाचन लड्न तम्सिएका दर्जन व्यवसायी कस्ता छन् प्रतिस्पर्धी? कमल थापा र उपेन्द्र यादवप्रति भीम रावलको आक्रोश, भने अनैतिकताका दुई नमुना। अनैतिकताको दुई नमुना भन्दै भीम रावलले आपत्ति जनाए कमल थापालाई सूर्य चिन्ह दिएकोमा। गोर्खामा माओवादी अध्यक्ष प्रचण्ड सहित 56 जनाको उम्मेदवारी पर्दा प्रचण्डको निर्वाचनमा के होला? विप्लव नेतृत्वको नेकपाको महाधिवेशन आजदेखि सुरु। विद्रोही उम्मेद्वारद्वारा गठबन्धनलाई चुनौती। किशोरीको दुईवटा जन्मदर्ता भेटिएपछि सन्दीप लामिछाने सफाई पाउन सक्ने। कृष्णप्रसाद सिटौला र राजेन्द्र लिङ्गदेनबीच चौथो पटक प्रतिस्पर्धा। जित बराबरको खोजीमा लिङ्गदेन, शक्ति फर्काउने दाउमा सिटौला। लुम्बिनी प्रदेशका मुख्यमन्त्री केसी टिकटबाट वञ्चित। प्रचण्डले रोजेको गोर्खामा के होला हालत? आम निर्वाचन 2079 का र पुरानै क्षेत्र रोजेका अधिकांश शीर्ष नेतालाई स्वतन्त्रहरूको चुनौती। चुनावी मैदानमा शीर्ष नेता कसलाई कसको चुनौती, यसबारे जानकारी। औपचारिकताका लागि मात्र प्रतिस्पर्धा। शीर्ष नेताका प्रतिस्पर्धी कमजोर। देउबा, ओली, प्रचण्ड र नेपाल सुरक्षित। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेका नेता भीम रावलले राप्रपाका अध्यक्ष कमल थापा र जसपाका अध्यक्ष उपेन्द्र यादवप्रति आक्रोश व्यक्त गरेका छन्। आफूले टिकट नपाएका रावलले सोमबार राति सामाजिक सञ्जाल मार्फत कमल थापा र उपेन्द्र यादवप्रति आक्रोश व्यक्त गरेका हुन्। रावलले थापाले एमालेको सूर्य चिन्ह लिएर उम्मेद्वार भएको प्रति असन्तुष्ट जनाएका हुन्। साथै उनले जसपा सरकारमा भएर पनि प्रतिपक्षी दल नेकपा एमालेसँग तालमेल गरेको प्रति आपत्ति जनाएका छन्। उनले भनेका छन्, राजनीतिक अनैतिकताका दुई नमुना। कमल थापाले आफू एमालेको सूर्य चिन्ह लिएर उम्मेद्वार हुने तर आफ्ना पार्टीका अरू उम्मेद्वारलाई तीर चिन्हमा लडाउने र उपेन्द्र यादवको जसपा गठबन्धन सरकारमा रहिरहने तर चुनावी तालमेल एमालेसँग गर्ने। कमल थापालाई औलाएर निर्वाचन आयोगले एक व्यक्ति दुई पार्टीमा रहन नसक्ने भनी सार्वजनिक रूपमै प्रस्ताउनु पर्ने, यस्तैलाई एमाले महत्त्वका साथ बोक्ने के हुन लाग्यो, उनले व्यङ्ग्य गर्दै भनेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली रावललाई पाखा लगाउँदै उनको क्षेत्रमा नेकपा माओवादीबाट आएका झपट बोहरालाई उम्मेदवारी बनाएका छन्। साथै भीम रावलले मङ्सिर 4 गते हुने निर्वाचनमा पार्टीले टिकट नदिएपछि असन्तुष्ट बनेका नेकपा एमालेका नेता भीम रावलले उचित समयमा बोल्ने चेतावनी दिएका छन्। सोमबार सामाजिक सञ्जालमा लेख्दै आफूलाई उम्मेद्वार नबनाएर पनि ठिक छ भनेको भनी प्रचार गर्नु कुनियत भएको बताएका हुन्। मेरो नाम क्षेत्र, जिल्ला र प्रदेशबाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वारको रूपमा सर्वसम्मत एकल पठाइँदा पनि केन्द्रबाट अन्यायपूर्ण किसिमले हटाइएको विषयमा मैले हालसम्म कुनै प्रतिक्रिया दिएको छैन। उनले भनेका छन्, मलाई उम्मेद्वार नबनाए पनि ठिकै छ भनेको भनी प्रचार गर्नु कुनियत हो, उचित समयमा बोल्ने नै छु। नेता रावलको प्रदेशबाट एकल नाम पठाए पनि पार्टी अध्यक्ष केपी शर्मा ओलीले उनलाई टिकट दिएनन्। उनीसँगै टिकट नपाएका घनश्याम भूषालले पार्टी परित्याग गरी स्वतन्त्र उम्मेदवारी दिइसकेका छन्।
दर्शक महानुभाव, त्यसैगरी यता भने मुलुक आम निर्वाचनमा होमिरहँदा नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीलाई भने पार्टी महाधिवेशन लागेको छ। चन्द नेतृत्वको नेकपाको 9 राष्ट्रिय महाधिवेशन आजदेखि कपिलवस्तुको शिवगढीमा सुरु हुँदैछ। काठमाडौँ हुने भनिएको महाधिवेशनको मिति र स्थान फेर्दै सो पार्टीले कपिलवस्तुमा महाधिवेशन गर्न लागेको हो। कपिलवस्तु चन्दको गृह जिल्ला समेत हो। सो महाधिवेशनको उद्घाटन नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवले गर्नेछन्। दिउँसो 12 बजे नवनिर्मित पार्टी केन्द्रीय कार्यालयमा विप्लवले सम्बोधन गर्ने र सो महाधिवेशनका लागि देशभरबाट प्रतिनिधि पर्यवेक्षक कपिलवस्तु आउने क्रम जारी रहेको छ। सो महाधिवेशनमा कति प्रतिनिधि रहनेछन् त्यो भने खुलाइएको छैन। पुष्पकमल दाहाल नेतृत्वको नेकपा माओवादी केन्द्रबाट अलग्गिएर मोहन वैद्य नेतृत्वको क्रान्तिकारी माओवादीमा लागेको चन्द सो पार्टी पनि विभाजन गरी नेकपा गठन गरेका थिए। 3 वर्ष अघि शान्ति प्रक्रियामा आएका चन्दको पार्टी पनि विभाजन भएपछि पहिलो पटक नयाँ कार्यदिशा निर्माण गर्ने तय तथा 4 मङ्सिरमा हुन गइरहेको निर्वाचनका बारेमा धारणा बनाउने भएकाले चासोको रूपमा हेरिएको छ। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेस नेतृत्वको सत्ता र नेकपा एमाले नेतृत्वको प्रतिपक्षी गठबन्धनबीच कडा चुनावी टक्करको आकलन छ। दुवैतर्फका उम्मेद्वार हेर्दा अधिकांश क्षेत्रमा गर या मरको तहमा प्रतिस्पर्धा हुने ठानिएको छ। तर अघोषित सहमति यो या यो संयुक्त मुख्य चार दलका शीर्ष नेताले भने निकै कमजोर प्रतिस्पर्धा पाएका छन् र तिनका लागि चुनावी प्रतिस्पर्धा औपचारिकताका लागि मात्र हुने सम्भावना छ। काङ्ग्रेस सभापति शेरबहादुर देउबा, एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रतिस्पर्धी मात्रै कमजोर पाएका छैनन्। क्षेत्रमा स्थानीय तहको मत पनि सकारात्मक नतिजाका लागि प्रोत्साहित गर्ने खालको छ। 2048 सालदेखि निरन्तर डडेलधुराबाट चुनाव जित्दै आएका देउबा यसपटक अझ बढी सुरक्षित देखिएका छन्। देउबा विरुद्ध काङ्ग्रेस बीपीका कडबहादुर मल्ल र एमालेका चक्रप्रसाद स्नेहीले उम्मेदवारी दिएका छन्। काङ्ग्रेस बीपीका वरिष्ठ उपाध्यक्ष मल्ल देउबाकी क्षेत्र छत्रछायामा हुर्किएका नेता हुन्। एमालेका स्नेही राष्ट्रिय सभाका पूर्व सांसद हुन्, पूर्व सदस्य हुन्। एमाले उम्मेदवारी फिर्ता लिएर मल्ललाई सघाउने सम्भावना बाँकी नै छ, तर पनि मल्लले देउबालाई पराजित गर्ने आधार छैन। देउबाले वाम गठबन्धन रहेको अघिल्लो निर्वाचनमा 28,044 मतका साथ निकटतम प्रतिद्वन्द्वीलाई 7,000 मतले पराजित गरेका थिए। डडेलधुरामा गत स्थानीय तहको चुनावमा सत्तारूढ गठबन्धनका मुख्य तीन दल काङ्ग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीका वडा अध्यक्षले करिब 28,000 ल्याएका थिए, जबकि एमाले र काङ्ग्रेस बीपी मिल्दा करिब 13,500 मत हुन्छ। पुराने मतका आधारमा पनि देउबा करिब 15,000 मतले अगाडि पुग्न सक्छन्। 2048 साल यता हरेक चुनावमा प्रतिस्पर्धा गरिरहेका केपी शर्मा ओलीले 2064 साल बाहेक हार बेहोर्नु परेको छैन। झापा 5बाट उम्मेदवारी दिएका ओलीले काङ्ग्रेसका पुरानै प्रतिस्पर्धी खगेन्द्र अधिकारी पाएका छन्। ओली विरुद्ध राम्रो मत भएको राप्रपाले उम्मेदवारी दिएको छैन। वाम गठबन्धन रहेको 2074 सालको निर्वाचनमा ओलीले अधिकारीलाई 28,514 मतले अन्तरले हराएका थिए। अघिल्लो निर्वाचनमा अधिक मतान्तरमा चुनाव जित्ने दोस्रो नेता ओली थिए। झापा 5 सत्तारूढ गठबन्धनका मुख्य तीन दल काङ्ग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीले स्थानीय तहमा 39,400 मत जोडेका थिए, जबकि त्यहाँ एमाले एक्लैको 45,500 मत थियो। राप्रपाले 8,700 मत ल्याएको थियो। झापा 5मा सत्तारूढ गठबन्धनको भन्दा एमाले र राप्रपाको मत करिब 15,000ले बढी छ। त्यसैगरी पुष्पकमल दाहाल प्रचण्ड निर्वाचन क्षेत्र फेर्न माहिर माओवादी केन्द्रका अध्यक्ष दाहालको यसपटक गोर्खा 2 रोजेका छन्। माओवादी एक्लै काफी हुने क्षेत्रमा गठबन्धनको साथ पाएका दाहालको प्रतिस्पर्धी दल र उम्मेद्वार दुवै कमजोर छ। एमाले नवप्रवेशी अब्दुस मियालाई दाहालको प्रतिस्पर्धी बनाएको छ। दाहालको पनि जित सुनिश्चित छ। त्यसै नयाँ पार्टी भए पनि सत्तारूढ गठबन्धनको दरिलो साथका कारण एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालका लागि पनि चुनावी प्रतिस्पर्धा कठिन मानिएको छैन। गत चुनावमा आफू उठेको काठमाडौँ 2बाट सरेर नेपाल यसपटक रौतहट 1 पुगेका छन्। उनको जित पनि सुनिश्चित छ। उनी विरुद्ध एमाले अजय कुमार गुप्तालाई उतारेको छ, तर माधव कुमार नेपालको जित छ। दर्शक महानुभाव, त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार निर्वाचन आयोगले मङ्सिर 4 गते हुने प्रतिनिधि र प्रदेशसभा निर्वाचनको उम्मेद्वारको नामावली आज प्रकाशन गर्दैछ। हिजो परेका उजुरी र मनोनयन पत्र जाँचबुझ गरी आज साँझ 5 बजेदेखि 7 बजेसम्म उम्मेद्वारको नामावली प्रकाशन गरिने निर्वाचन आयोगले जनाएको छ। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले प्रत्यक्षतर्फ उम्मेदवारी दिएकाहरूको उजुरीको छानबिन सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयले टुङ्गो लगाउने गरी आवश्यक व्यवस्था मिलाइएको बताएका छन्। निर्वाचन आयोगले उम्मेदवारीहरूमाथि परेको उजुरी पुष्टि हुने प्रमाण भेटिए उनीहरूको उम्मेदवारी स्वत रद्द हुने जनाएको छ। कुनै उम्मेद्वारले आफ्नो नाम फिर्ता लिन चाहेमा भोलि बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्मको समय दिएको छ। भोलि नै 3 बजेभित्र उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने गरी 5 बजेसम्ममा उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने तयारी निर्वाचन आयोगले गरेको छ। यसैबीच प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आफ्नो उम्मेद्वार विरुद्ध परेको उजुरीबारे आजै स्पष्टीकरण दिनुपर्ने भएको छ। नागरिकताको प्रतिलिपि र मतदाता नामावलीमा फरक जन्ममिति रहेको भन्दै हिजो देउवाको उम्मेद्वारी विरुद्ध मुख्य निर्वाचन अधिकृतको कार्यालय डडेलधुरामा उजुरी परेको थियो। देउवाका चुनावी प्रतिस्पर्धी उम्मेद्वार नेपाली काङ्ग्रेस बीपीका करणबहादुर मल्लले उजुरी दिएका हुन्। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवाले जनता समाजवादी पार्टीका मन्त्रीहरूलाई हटाउने तयारी गरेका छन्। तर निर्वाचन आचार संहिता लागू भइसकेकाले देउवा निर्वाचन आयोग र आफू निकटका कानुन व्यवसायीसँग परामर्शमा जुटेका छन्। जसपाले मङ्सिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनमा सत्ता गठबन्धन छाडेर एमालेसँग तालमेल गरेर उम्मेदवारी दिएसँगै उसका मन्त्रीहरूलाई हटाउन लागेको प्रधानमन्त्री निकट एक नेताले बताएका छन्। गठबन्धनको बैठकमा अदालत र निर्वाचन आयोगमा परामर्श गरेर निर्णय लिने देउवाले जानकारी गराएका थिए। आयोगसँगको परामर्शपछि देउवाले जसपाका मन्त्रीलाई हटाउने तयारीमा पुगेका हुन्। जसपाबाट सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठ, भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राई, वन तथा वातावरण मन्त्री प्रदीप यादव, कृषि तथा पशुपक्षी विकास मन्त्री मृगेन्द्र कुमार सिंह यादव मन्त्री परिषदमा छन्। 5 वर्ष अघिको निर्वाचनका बेला काङ्ग्रेस र माओवादीको सरकार थियो। माओवादीले एमालेसँग गठबन्धन गरेपछि प्रधानमन्त्री देउवाले जिम्मेवारी खोसेर बिना विभागीय बनाएका थिए। यसपालि बिना विभागीय भन्दा पनि पदबाटै हटाउन लागि छ, प्रधानमन्त्री निकट स्रोतले भनेको छ। प्रधानमन्त्री देउवाले प्रमुख निर्वाचन आयुक्तलाई उनीहरूलाई हटाएपछि नयाँ नियुक्ति गर्न मिल्ने वा नमिल्ने बारे परामर्श समेत गरेको स्रोतले बताएको छ।